कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 6 वर्ष पूरा भएको छ। 2075 साउन 10 गते साथी रोशनी बमको घर गएकी बालिका निर्मला पन्तको शव त्यसको भोलिपल्ट बिहान सालघारीको खोला किनारामा उखुबारीमा फेला परेको थियो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
घटनापछि दोषीलाई कारबाहीको माग राख्दै लामो समयसम्म आन्दोलन नै भयो, जसले थप जनधनको समेत क्षति हुन पुग्यो। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 100 भन्दा बढी व्यक्तिहरूलाई अनुसन्धान गर्यो, केहीलाई थुनामा नै पनि राखियो, तर सरकारले घटनामा संलग्न अपराधीलाई अझैसम्म पनि पत्ता लगाउन सकेको छैन। निर्मलाको परिवारले अब अपराधी पत्ता लाग्ला भन्ने आशा नै मारिसकेका छन्। तर पनि अहिलेका गृहमन्त्री रमेश लेखक कञ्चनपुरको सोही क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि भएकाले निर्मलाको परिवारजनमा झिनो आशा पलाएको मृतक निर्मला पन्तकी आमा दुर्गादेवी पन्त बताउनुहुन्छ। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भए पश्चात सडकदेखि सदनसम्म तातियो। दोषीलाई कारबाहीको माग राख्दै भएको आन्दोलनमा अर्का बालक सन्नी खुनाले पनि अकालमा नै ज्यान गुमाउनु परेको थियो। केही व्यक्ति घाइते समेत भएका थिए, तर अहिलेसम्म पनि अपराधी पत्ता नलाग्दा पीडित परिवारको न्याय नपाएको दुखेसो छ। बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 वर्ष पूरा भइसक्दा समेत घटना अझै रहस्यमय नै रहेको छ। अझै वास्तविक अपराधी को भन्ने पत्ता लगाउन सकिएको छैन। घटनाबारे सूक्ष्म ढंगले विभिन्न कोणबाट प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। 6 वर्षको यो अवधिमा बनेका सबै सरकारले निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अनुसन्धान जारी अपराधीलाई हदैसम्मको कारवाही गर्ने आश्वासन त दिएका छन्, तर अहिलेसम्म कुनै ठोस नतिजा भने देखिएको छैन।